दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। बालेन शाहलाई थ्रेट बढेको छ दर्शकवृन्द। हिजो मण्डिखाटार स्थित बालेन शाहको घरमा रहस्यमय ढङ्गले चोरी भएको छ। चोरी गर्ने व्यक्ति प्रोफेसनल भएको प्रहरीको ठहर छ। प्रहरीले दाबी गरेको छ प्रारम्भिक चरणमै घटनास्थल प्रकृति हेर्दा प्रोफेसनल चोरले नै यो घरमा चोरीको आक्रमण गरेको भन्ने निष्कर्ष प्रहरीले निकालेको छ र प्रहरीले भनेको छ चोरको खोजी सुरु भइसक्यो। प्रहरीले चोरको खोजी गरिसकेपछि चोर भाग्न सक्ने ठाउँ देखिँदैन, किनभने सडकमै सिसी क्यामेराहरू छन्, घरमै पनि सिसी क्यामेरा जडान गरिएको अवस्था हो। तथापि दुई तीनवटा सिसी क्यामेराका फुटेजहरू जो सङ्कलन गरिन्छ त्यो चोरी भइसकेका छन् र डिभिआर समेत चोरले चोरी गरेको छ। डिभिआर समेत चोरी गर्ने चोर कति प्रोफेसनल होला त, यसैबाट हामी बुझ्न सक्छौँ। कुनै प्रयोग त हुँदैन त्यो डिभिआरको चोरको निम्ति। चोरले आफ्नो निम्ति कुनै उपयोगै नहुने चिज किन चोर्यो त भनेपछि आफ्नो दृश्य त्यो डिभिआरमा सुरक्षित हुन्छ। त्यसकारण त्यो डिभिआरै चोरी गरिदिएपछि आफ्नो पहिचान हुन सक्ने कुरा हुँदैन। चोरको सचेतता यो हो। त्यसकारण प्रहरीको निष्कर्ष हो यो प्रोफेसनल चोरबाटै भएको चोरी हो। घरभित्रबाट के के चोरी भयो भन्ने कुरा अझ प्रहरीले सार्वजनिक गर्न सकेको छैन। बालेन शाह कर्णाली अञ्चलमा पुगेका छन् चुनाव प्रचारको दौरानमा र बालेन शाहको पत्नी पनि झापातिर प्रचारमै भइरहेको अवस्था छ र बालेनलाई बोलाइएको छ, खबर गरिएको छ र बालेन आउँदै हुनुहुन्छ भन्ने प्रहरीको खबर छ। मैले यो युट्युब तयार गर्दासम्म बालेन काठमाडौँ आइपुग्नु भएको छैन। तर चोरी रहस्यमय छ। यो चोरी हुनुभन्दा पहिले बालेनलाई शारीरिक रूपमै समाप्त गर्ने भन्ने खालको खबरदारी पनि भएको हो। एउटा अडियो सन्देशको रूपमा व्यक्तिहरूका नामहरू सार्वजनिक भएको तर व्यक्तिहरूका तस्बिरहरू भिडियोमा आइरहेका छन्। त त्यसबाट बालेन शाहको हत्या योजना समेत भइसकेको भन्ने खालको त्यो भिडियोमा सार्वजनिक गरिएको थियो। नेकपा एमालेसँग नजिक रहेका केही व्यक्तिहरू त्यो भिडियोमा संवाद गरेका छन्। अलि ठट्यौली पारामा गरेको जस्तो पनि लाग्ने त्यो संवाद, तर गम्भीर प्रकृतिको संवाद र बालेन शाहको हत्या योजनासँग जोडिएको संवाद भएको कारणले गर्दा बालेन शाहलाई भौतिक आक्रमण हुन सक्ने खबरदारी भइरहेको थियो। त्यो खबरदारीका बीच अकस्मात बालेन शाहको घरमा भएको यो चोरीको घटनाले गम्भीर खालको सन्देश बालेन शाहलाई पुगेको छ। बालेन शाहलाई मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताहरूलाई यो गम्भीर चुनौतीयुक्त खबरदारी हो। यसबाट सबै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू सचेत बन्न जरुरी छ। र त्यति मात्र होइन, यो घटनाले अलि गतिविधिलाई अलि फरक ढङ्गले अगाडि बढाउला कि भनेर आकलन पनि गर्न सकिन्छ। दर्शकवृन्द, नेपालका राजनीतिक दलका नेताहरूमा प्रतिशोधको भावना विकास भइरहेको छ। शान्तिपूर्ण तरिकाले प्रतिस्पर्धा गर्न सकिएन भने यस्तै खालका षड्यन्त्रपूर्ण गतिविधिहरूबाट प्रतिस्पर्धाको अनुभूति गर्ने र विपक्षीलाई परास्त गर्न यस्तै गतिविधि प्रभावकारी हुन्छ भन्ने सोचको आधारमा राजनीतिक पार्टीका नेताहरू लाग्ने सङ्केत भइरहेको छ। रवि लामिछानेका विरुद्धमा जुन ढङ्गले नक्कली मुद्दाहरू सृजना गरेर नाङ्गो हमला गरियो, त्यो पनि एउटा आक्रमणको नयाँ पक्ष हो। दर्शकवृन्द, कुनै पनि सहकारीको ठगी गरेको प्रमाण नहुँदा नहुँदै पनि त्यो व्यक्तिलाई प्रहरीबाट पक्राउ गराउन नेकपा एमाले र नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति सफल भयो। रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण के छ संसदीय छानबिन समितिले फेला पार्न सकेन, 5वटा जिल्लामा अनुसन्धान गर्दा प्रहरीले फेला पार्न सकेन, 5वटा जिल्ला अदालतहरूमा सरकारी वकिलहरूले अभियोग पत्र दर्ता गर्ने बेलामा उनीहरूले पनि अभियोग पत्रको साथमा सहकारी ठगीको प्रमाण के पनि पेश गर्न सकेका छैनन्, तर पनि अदालतमा अभियोग पत्र दर्ता भएका छन्। यो गजबको एउटा हमलाको उदाहरण हो। राजनीतिक व्यक्तिलाई कसरी आक्रमण गर्न सकिन्छ र कसरी राजनीतिक नेतालाई निषेध गर्न सकिन्छ, कसरी निष्क्रिय बनाउन सकिन्छ, कसरी प्रतिशोधको व्यवहार गर्न सकिन्छ भन्ने एउटा नयाँ उदाहरण रवि लामिछानेका विरुद्धको यो मुद्दा हो, जो मुद्दाको निम्ति विभिन्न खालका अपराध कर्महरू आवश्यक पर्छन्। ती अपराध कर्महरू कतै पनि पुष्टि हुने आधार नहुँदा नहुँदै पनि आशंकायुक्त अवस्था पनि नरहेको अवस्थामा मुद्दा लगाइएको छ। पाँचवटा जिल्लामा मुद्दा लगाइयो। अब यो सबै किन भइरहेको छ त भन्ने सबभन्दा महत्त्वपूर्ण पक्ष हो दर्शकवृन्द। नेपाली काङ्ग्रेस, नेकपा एमाले, तत्कालीन नेकपा माओवादी केन्द्र अथवा अहिलेको नेपाली कम्युनिस्ट पार्टी पुराना भनिएका राजनीतिक दलका नेताहरूले आफूहरूको विरुद्धमा नयाँ राजनीतिक शक्तिहरू प्रतिस्पर्धामा आए, यिनीहरूलाई निषेध गरेरै अगाडि बढ्नुपर्छ। निषेध गर्नको निम्ति यिनीहरूलाई समाप्त गर्नुको विकल्प छैन। यिनीहरूलाई समाप्त गरिदिएपछि नरहे बाँस नबजे बाँसुरीको अवस्था हुन्छ र यिनीहरूसँग हामीले प्रतिस्पर्धा पनि गर्नु नपर्ने अवस्था बन्न जान्छ। यो विश्लेषण, यो मूल्याङ्कनका आधारमा रवि लामिछानेका विरुद्धमा मुद्दा चलाइयो। सामाजिक सञ्जालमा भाइरल भएको भिडियो दर्शकवृन्दहरूले सुन्नु भएको छ। त्यो म यहाँहरूलाई दोहोऱ्याएर फेरि मैले यो युट्युबमा सुनाउन आवश्यक महसुस हुँदैन मलाई। त त्यो भिडियोबाट पनि स्पष्ट हुन्छ बालेनमाथि षड्यन्त्र भइरहेको छ। त्यो षड्यन्त्रको सन्देश यो चोरी काण्डबाट राम्रै तरिकाले दिएका छन्। मेरो घरमै चोरी भयो भने मलाई अब जे पनि गर्न सक्छन् भन्ने कुरा बालेन शाहको निम्ति एउटा सन्देश हो। यो सन्देशबाट पनि सबै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू सचेत बन्न जरुरी छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू मात्र यो चुनौतीको सामना गर्नुपर्ने परिस्थिति हो त दर्शकवृन्द? पक्कै पनि होइन। यो खबरदारी सबै राजनीतिक दलका नेताहरूलाई हो। यदि प्रोफेसनल चोरबाटै बालेन शाहको घरमा चोरी भएको हो, राजनीतिक प्रतिशोधको व्यवहार यो होइन भने यो सबैको निम्ति गम्भीर चुनौती हो। चोरहरूको बिगबिगी चलिरहेको छ। यो अवस्था किन सिर्जना भएको हो? यो सबभन्दा गम्भीर विषय हो। मैले पञ्चायतकालमा एउटा गीत निकै लोकप्रिय थियो दर्शकवृन्द, म विद्यार्थी थिएँ पञ्चायतकालमा त्यो बेला, त त्यो गीत अडियो रेकर्डमै हामीले सुन्थ्यौँ र त्यो गीतलाई सानो टेप रेकर्ड हुन्थ्यो, त्यो टेप रेकर्डमा कोठाभित्र लुकेर सुन्ने गरिन्थ्यो त्यो बेला। त्यस्तो गीत पनि सुन्ने स्वतन्त्रता थिएन त्यो बेला, किनभने त्यो बेलाका शासकहरूको विरुद्धमा लक्षित थियो त्यो गीत। त्यो गीत चोरहरूको अवस्थाबारेमा जानकारी गराइएको गीत थियो। मैले सुरुको हरफ मात्र सम्झन्छु त्यो गीतको। सबै मलाई चोर भन्छन्, तिमी पनि भन्छौ, तर किन चोर भयो भनी बुझ्दैनौ। यो गीतको सुरुवातको पंक्ति हो। मलाई यो सम्झना हुन्छ। चोरी भयो, किन भयो? बालेनको घरमा चोरी भयो। बालेनको घरमा मात्रै त भएको छैन, अरू धेरै घरहरूमा चोरी भएका छन्। केही दिन यता प्रहरीले पनि अपरेसन गरिरहेको छ। प्रहरीको अपरेसनमा ठुलो सङ्ख्यामा चोरहरू पक्राउ पनि परेका छन्। तर बालेन शाहको घरमा चोरी भइसकेको घटनाले एउटा नयाँ सन्देश दिएको छ। यो चोर प्रोफेसनल हो भनेर प्रहरीले त भन्यो, तर राजनीतिक प्रतिशोधको आधारमा यो चोरीको घटना भएको छ भन्ने आशंका पनि गरिएको छ। प्रहरीले पनि यो आशंका गरेको छ। निष्कर्षमा प्रहरी पुगेको छैन र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले पनि यो निष्कर्ष अझै लिन सकिरहेको छैन। राजनीतिक प्रतिशोध हो अथवा प्रोफेसनल चोरको यो निशाना हो, बुझ्न सकिएको छैन। नेपालको प्रहरीको अनुसन्धान प्रक्रिया निकै सशक्त छ, प्रशंसनीय छ। नेपाल प्रहरीले ठुला ठुला अपराधीहरूलाई पनि पत्ता लगाउन सफलता हासिल गर्दै आएको हो। ठुला ठुला अन्तर्राष्ट्रिय गिरोहका अपराधीहरू पनि नेपाल प्रहरीको फन्दामा परेका छन्, चाहे विदेशमा गएर लुकेका अपराधीहरू होउन्, चाहे देशभित्रै लुकेर बसेका बाहिरी मुलुकका अपराधीहरू किन नहुन्। त्यस्ता अपराधीहरूलाई नेपाल प्रहरीले जसरी पनि आफ्नो कब्जामा लिन सफलता हासिल गरेको छ। त्यसकारण यो बालेन शाहको घरमा भएको चोरीको काण्डलाई नेपाल प्रहरीले यसै ओझेलमा पर्न दिइरहला भनेर आशंका गर्न सकिँदैन। तर म चर्चा गर्दै थिएँ दर्शकवृन्द, किन भयो चोरी, यो सबभन्दा खोजी गर्नुपर्ने विषय हो। यो विषयलाई मैले फेरि पनि भाद्र 23 र 24 गते भएका जेनजी आन्दोलनका क्रममा जे गतिविधिहरू भए ती गतिविधिहरूसँग पनि जोडेर चर्चा गर्न आवश्यक ठानेको छु। जेनजी आन्दोलन किन भयो? जेनजी आन्दोलन कसले निम्ति आएको? केपी ओली र शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारले। केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, तर शेरबहादुर देउवाको आदेश निर्देशमा सबै कामहरू गर्दै आउनु भएको थियो केपी ओलीले। शेरबहादुर देउवाले यो व्यक्तिलाई मन्त्रीमा राख भनेपछि केपी ओलीले अह म राख्दैन भन्न सक्ने अवस्था थिएन। चाहे आरजु देउवाको परराष्ट्र मन्त्रालयको जिम्मेवारीको सन्दर्भ होस्, चाहे ऊर्जा मन्त्रालयमा दीपक खड्काको जिम्मेवारीको सन्दर्भ होस्, चाहे गणेशमान सिंहजीका सुपुत्र प्रकाशमान सिंहजी लगायत अन्य विभिन्न व्यक्तिहरूले नेपाली काङ्ग्रेसको तर्फबाट जो प्रतिनिधित्व गर्नुभएको थियो, तीमध्ये धेरै व्यक्तिहरू विभिन्न अपराध कर्महरूमा आरोपित व्यक्तिहरू हुनुहुन्थ्यो। तर उहाँहरू सबैलाई केपी ओलीजीले मन्त्रीमा सम्मानित गर्नै पर्ने बाध्यता किन भयो? त्यो केपी ओलीलाई जानकारी होला, हामीले अनुमान गर्ने कुरा के हो भनेपछि शेरबहादुर देउवाजीको दबाब र प्रभाव केपी ओलीजीमा जबरजस्त ढङ्गले परेको थियो। त्यसकारण अपराधीहरूलाई विभिन्न मन्त्रालयहरू जिम्मेवारीमा दिइएको थियो। चाहे नक्कली भुटानी शरणार्थी प्रकरणका अपराधी हुन्, चाहे नेपाल बाल सङ्गठनको जग्गा प्रकरणका अपराधी हुन्, चाहे नेपाल स्काउटको जग्गाको अपराध कर्मका अपराधीहरू हुन्, विभिन्न अपराध कर्ममा जोडिएका व्यक्तिहरू मन्त्रीमा सम्मानित भएका थिए भने उनै मन्त्रीहरूबाट नेपाल विद्युत प्राधिकरणको राजस्व लुटेका उद्योगपति आवरणका लुटेराहरूलाई राजस्व मिनाहा अन्तर्गत 24-26 अर्ब रुपैयाँ मिना गर्ने सम्मका गतिविधिहरू भएका थिए, जसको कारणबाट चोरहरूमा एउटा उत्साह बढ्नु स्वाभाविक हुन्थ्यो। दर्शकवृन्द, मैले त्यसकारण भनिरहेको छु, किन चोरी हुन्छ समाजमा? चोरी हुनुको कारण के हो? यी अरबौं रुपियाँ लुट्ने लुटेराहरूले जब राज्य पक्षबाट छुट पाउँछन्, थोरै थोरै चोर्ने चोरहरू दण्डित नगरिए पनि हुन्थ्यो नि त। चोरहरूले त आफू अभावको सामना गरिरहेका हुन्छन्, उनीहरूले त्यो अभावको सामना गर्न नसकेर उनीहरूले चोरीको धन्दालाई अपनाउँछन्, जसलाई प्रहरीले त्यसलाई व्यावसायिक चोर भन्छ। अघि मैले भने प्रोफेसनल चोर। प्रोफेसनल चोर किन बने व्यक्तिहरू? उनीहरूले देशभित्र रोजगारी पाइरहेका छैनन्, कि विदेश जाऊ कि देशभित्र लुटेर खाऊ, लुटेर खान सक्दैनौ चोरेर खाऊ, यो परिस्थितिको विकास भइरहेको छ। त्यसकारण चोरको बिगबिगी भइरहेको छ, धेरै घरहरूमा चोरी भइरहेको छ अहिले। खास गरेर जेनजी आन्दोलनपछि अन्तरिम सरकार गठन भइसकेपछि अन्तरिम सरकारको निम्ति चुनाव नजिक आउँदै आउँदै गर्दा चोरहरूको बिगबिगी झन बढ्दै गइरहेको छ। गम्भीर रूपमा यो चुनौती विकसित हुँदै गइरहेको छ। दर्शकवृन्द, यो चुनौतीको सामना राज्य संयन्त्रले अलिकति पनि बुद्धिमत्तापूर्ण ढङ्गले गर्न नसक्ने हो भने यो विकराल परिस्थिति बन्न जानेछ र कोही पनि अछुतो बन्न सक्ने अवस्था रहने छैन। हरेक व्यक्तिहरूले आफ्नो घरमा आफूलाई सुरक्षित आफै राख्नुपर्ने अवस्था छ। राज्य संयन्त्रले कुनै पनि घरको सुरक्षा गर्न सक्ने अवस्था छैन, कुनै पनि व्यक्तिको सुरक्षा राज्य संयन्त्रले गर्न सक्ने अवस्था छैन। तर यी चुनौतीयुक्त अवस्थाका बीच नजिकै आइरहेको छ चुनाव। धेरै दिन छैन, अब लगभग 5 हप्ताको कुरा छ, 5 हप्ता मात्र छ, अब चुनाव आउँदैछ देशभित्र। यो चुनाव आउँदै गर्दा चुनाव प्रचारलाई भन्दा आफ्नो घरको सुरक्षालाई, आफ्नो शारीरिक सुरक्षालाई, भौतिक सुरक्षालाई विशेष रूपमा ध्यान दिनुपर्ने अवस्था राजनीतिक व्यक्तिहरूको निम्ति पनि भइरहेको छ र राजनीतिक व्यक्तिका घरका परिवारका सदस्यहरूको निम्ति पनि भइरहेको छ। यो अवस्था कसले निम्ति आयो दर्शकवृन्द? सबभन्दा गम्भीर विषय यो हो। मैले आज अलि गम्भीरतापूर्वक यो विषयलाई उठाउन खोजिरहेको छु। मैले युट्युबमा बोलेको र मैले फेसबुकमा केही आफ्ना विचारहरू पस्किएको हुन्छु, मैले पत्रिकामा मेरा विचारहरू लेखेको हुन्छु, मेरो अनलाइन धारणा धारणान्युज.com मैले केही विचारहरू पस्किएको हुन्छु, त्यसमा असहमति जनाउने पात्रहरू पनि हुन्छन्, त्यो सामान्य कुरा हो। त्यो कोही सहमति जनाउने हुन्छन्, कोही असहमति जनाउने पनि हुन्छन्। सबै मेरा विचारहरूमा सहमति जनाउनै पर्छ, सबै मेरा शुभचिन्तक हुनुपर्छ भनेर म मान्दिनँ। कोही न कोही विरोधी पनि हुनुपर्छ, कोही न कोही आलोचक हुनुपर्छ। तर आलोचकहरूले आलोचना गर्दाखेरि अलिकति सभ्यता प्रदर्शन गरिदिन राम्रो हुन्छ। असभ्य आलोचकहरूलाई मैले मेरो फेसबुकबाट पनि अनफ्रेन्ड गरिदिन्छु। सभ्यताका साथ यदि कसैले आलोचना गर्छन् भने, ती विषयगत आलोचना छन् भने त्यो आलोचनाको जवाफ पनि दिने गर्छु। मैले त्यसै सन्दर्भमा आज प्रचण्ड र केपी ओली यी दुईजना नेपालको कम्युनिस्ट आन्दोलनमा ठुला ठुला पार्टीको नेतृत्व गरिरहेका दुईजना व्यक्तिहरू हुनुहुन्छ, सबैका निम्ति सम्मानित नेताहरू हुनुहुन्छ उहाँ, हामीले बुझेको कुरा हो। दुवैजना रगतको पोखरीबाट उभिएको नेतृत्व हो। झापा विद्रोह रगतको खोलो बगाएरै सुरु भएको हो। जुन झापा विद्रोहको उत्पादन भनेको केपी ओली हो, त्यो रगतको पोखरीबाटै उत्पादित व्यक्तित्व हो। प्रचण्ड 10 वर्षे सशस्त्र युद्ध, जुन युद्धले 17,000 नेपाली जनताको रगत बगाएको थियो, त्यो रगतको पोखरीबाट उभिएको व्यक्तित्व हो। यी दुईजना व्यक्तिहरू सिद्धान्तनिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, सबैले बुझेको कुरा हो। सिद्धान्तनिष्ठ व्यक्तित्वहरूले पक्कै पनि यो देशको काँचुली फेर्नुहुन्छ भनेर आशा त गरिएको हो नि त, किन आशा गरिएन र? उहाँहरूलाई बहुमत दिएर सत्तामा पुर्याइयो। म स्वयं पनि उहाँहरूको प्रचारमा जुटेको व्यक्ति हो। 2074 सालको चुनाव प्रचारको अभियानमा म सक्रियतापूर्वक त्यो बेलाको वाम गठबन्धनको पक्षमा प्रचारमा लागेको थिएँ। त्यो प्रचारबाट 2/3 बहुमतमा पनि पुर्याइयो, डबल नेकपा निर्माण पनि भयो। त्यही 2/3 बहुमतबाट प्रभावित भएर प्रचण्ड र केपी ओलीलाई एउटै पार्टी बनाउने हुटुटी पनि जाग्यो। उहाँहरूले एउटै पार्टी बनाउनु भयो, सबैलाई आशा जागेको थियो। त्यो बेलाको एउटा सम्झना दिलाउन चाहन्छु म दर्शकवृन्दहरूलाई। रवि लामिछानेजीले प्रचण्डकै हकमा के भन्नुभएको थियो? प्रचण्डजी तपाईँ नै हो, तपाईँकै हो टाउकाको मूल्य तोकिएको। रवि लामिछानेजीले एउटा भिडियो सन्देशमा बोल्नु भएको थियो आफ्नो सञ्चार कक्षबाट। निकै भावुक प्रस्तुति थियो उहाँको। त्यो प्रस्तुतिबाट प्रचण्डलाई निकै माथि उठाउनु भएको थियो रवि लामिछानेले। यानि कि प्रचण्डप्रति आम नेपाली जनताले जति आशा गरेका थिए त्यति आशा रवि लामिछानेजीले पनि गरेका रहेछन् भन्ने कुरा त्यो भिडियो सन्देशबाट गरिब जनताको उद्धारकर्ता हो तपाईँ भन्ने सन्देशका साथ स्वीकार गरेका थिए रवि लामिछानेजीले। मैले त अझ त्योभन्दा पनि बढी प्रचण्डजीलाई स्वीकार गरेको हुँ, केपी ओलीजीलाई स्वीकार गरेको हुँ, माधव कुमार नेपालजीलाई स्वीकार गरेको हुँ, मोहन विक्रम सिंहजीलाई स्वीकार गरेको हुँ, मोहन वैद्यजीलाई स्वीकार गरेको हुँ, नेत्र विक्रम चन्द विप्लवजीलाई पनि त्यही रूपमा स्वीकार गर्दै आउने प्रक्रिया सुरु भइसकेको थियो। तर सबै कम्युनिस्ट पार्टीका नेताहरूले निराश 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 बनाउँदै जानुभयो नेपाली जनतालाई। कहाँनिर उहाँहरूले आशा लाग्दो प्रक्रिया अवलम्बन गर्नुभयो? एकातिर संविधानको प्रस्तावनाले लोकतान्त्रिक गणतन्त्रमा आधारित समाजवादलाई गन्तव्य भनेर लेखेको छ। त्यो समाजवादको गन्तव्यलाई पछ्याउन 2/3 बहुमतको कम्युनिस्ट बाहुल्यको सरकारले किन सकेन? 3.5 वर्षसम्म केपी ओली नेतृत्वको सरकारले शासन गरेको थियो। संविधान संशोधन गर्न सक्ने हैसियत पनि थियो केपी ओली नेतृत्वको सरकारसँग। किन समाजवादको गन्तव्यलाई पछ्याउन सकिएन त? यदि पछ्याइएको थियो भने कहाँनिर कुन पदचिन्हबाट समाजवादको गन्तव्यलाई पछ्याइयो भनेर विश्वास गरौँ हामीले? कहाँनिर गएर विश्लेषण गर्ने? त्यसकारण प्रचण्डजीको पक्षमा विश्लेषण गर्ने ठाउँ छैन, केपी ओलीजीको पक्षमा विश्लेषण गर्ने ठाउँ छैन, माधव कुमार नेपालजीको पक्षमा विश्लेषण गर्ने ठाउँ म देख्दिनँ। पहिलो संविधान सभाको चुनाव भएको थियो। पहिलो संविधान सभाको चुनावमा माधव कुमार नेपालजीलाई दुईवटा निर्वाचन क्षेत्रमा अस्वीकार गरे जनताले, पराजित गराइदिए। त्यसपछि प्रचण्ड र गिरिजा प्रसाद कोइराला मिलेर उहाँलाई टीका लगाएर संविधान सभामा प्रवेश गराइयो। त्यही टीका लगाएर संविधान सभामा उपस्थित गराइएका व्यक्तिलाई संवैधानिक समितिको सभापतिको जिम्मेवारी दिइयो। त्यो जिम्मेवारी निर्वाह गर्नुको साटो उहाँले सरकारको नेतृत्व गर्ने महत्वाकांक्षा राख्नुभयो र प्रधानमन्त्री पनि बन्नुभयो। त्यही टीका लगाएर संविधान सभाको सदस्य बनेको व्यक्ति प्रधानमन्त्री बन्न पुग्यो र प्रधानमन्त्री बनिसकेपछि जे काम गर्यो त्यो कामको फल अहिले विशेष अदालतमा मुद्दा विचाराधीन अवस्थामा पुगिरहेको स्थिति छ। दर्शकवृन्द, यो स्थिति कोबाट सिर्जना भयो? मैले भनेको थिएँ प्रचण्डजीले सबै बिगार्नुभयो। सबैभन्दा स्थिति बिगार्ने मान्छे यदि कोही हो भने प्रचण्ड हो। 10 वर्षे जनयुद्ध मार्फत उहाँले ठुलो आशा जगाउनु भयो नेपाली जनतामा, तर अन्ततः नेपाली जनतामा गम्भीर निराशा उहाँले नै बाँड्नुभयो। त्यो निराशा कसरी फैलाइयो त भनेपछि माओवादी पनि नेकपा एमाले भन्दा फरक होइन, माओवादी पनि नेपाली काङ्ग्रेसभन्दा फरक होइन, माओवादी पनि राजावादी राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा फरक होइन भन्ने सन्देश प्रचण्डजीले दिनुभयो। प्रचण्डजीलाई त फरक रूपमा बुझिएको थियो नि त। त्यो फरक रूपमा बुझेका नेपाली जनतालाई किन गलत सन्देश दिइयो, किन निराश बनाइयो? यदि उहाँहरूले भन्नाले यी तीनजना वाम आवरणका नेताहरू जो आलो पालो सत्तामा पुग्नुभयो, उहाँहरूले यदि राम्रो काम गरिदिएको भए रवि लामिछाने र बालेन शाहलाई त नेपाली जनताले राजनीतिक व्यक्तिको रूपमा चिन्ने मौकै पाउने थिएनन्। राजनीतिमा आउने हुटुटी उनीहरूमा हुने नै थिएन। किन आउँथे? देश र जनताको हितमा प्रचण्डले, केपीले, माधव नेपालले सत्तामा पुगेको बेलामा थोरै मात्र परिवर्तनको सङ्केत दिन सकेको भए अरूले राजनीति गर्ने चाहना व्यक्त गरे पनि नेपाली जनताले स्वीकार गर्ने थिएनन्। रवि र बालेन शाहहरूलाई राजनीतिमा आउन बाध्य तपाईहरूले गराएको हो कि होइन? तीनजना वाम नेताहरूले आफूले जिम्मेवारी पाएको बेलामा किन त्यो जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्न सकिएन र नेपाली जनतालाई सन्देश दिन सकिएन? यो विषयको गम्भीरतापूर्वक विश्लेषण गर्नुभयो भने बालेन र रवि राजनीतिमा उदाउनुको कारण हाम्रै हो, हाम्रै अकर्मण्यता हो भन्ने सन्देश तपाईहरूले पाउनुहुनेछ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी देशव्यापी रूपमा लोकप्रिय बनिरहेको छ। यो लोकप्रिय बन्नुको कारण के हो? राष्ट्रिय स्वतन्त्र पार्टीले केही सन्देश दिन पायो र नेपाली जनताका बीचमा? पाएको छैन नि। केवल 4 महिना गृहमन्त्रीको जिम्मेवारीमा रवि लामिछानेले भ्रष्टाचारको विरुद्धमा आफूलाई जसरी सशक्त रूपमा उभ्याएका थिए, सन्देश त्यति हो। त्यो बाहेक राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार अभियान देशव्यापी रूपमा पुगेकै छैन। साङ्गठनिक संरचना पनि त्यति सशक्त ढङ्गले पुगेकै होइन। जति साङ्गठनिक संरचना नेपाली काङ्ग्रेसको देशव्यापी छ, नेकपा एमालेको जति साङ्गठनिक संरचना गाउँ गाउँ स्तरमा पनि पुगेको छ, जति नेपाली कम्युनिस्ट पार्टीको संरचना गाउँ स्तरमा पुगेको छ, त्यो अनुपातमा राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक संरचना, सङ्गठनात्मक संरचना गाउँ स्तरमा पुगेकै छैन। तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जो जनलहर देखिएको छ ग्रामीण बस्तीहरूमा पनि, त्यो जनलहरले स्पष्ट गरिरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 4 महिना मात्र गृहमन्त्रीको जिम्मेवारी निर्वाह गर्दा देशव्यापी रूपमा सन्देश प्रवाह गर्न सफलता हासिल गरेका रहेछन्, जसको कारणबाट जनताका बीचमा प्रचार गर्न जानै परेको छैन। यो मैले पहिले पनि चर्चा गरेको छु दर्शकवृन्द। सत्तामा पुगेको राजनीतिक पार्टीले जनतामा सन्देश पुग्ने गरिकन यदि सत्ताको तर्फबाट डेलिभरी दिने हो भने प्रचारमा जानै पर्दैन। अर्को पटकको चुनाव प्रचार आफ्नो कामबाट सन्देश पुगिसकेको हुन्छ। एकपटक मैले सुनेको थिएँ, मेयरको जिम्मेवारीमा रहँदै गर्दा बालेन शाहले कतै भिडियोमा सन्देश दिनुभएको थियो उहाँले, हामीले यदि सत्ताको जिम्मेवारी पाउने हो भने हामी अर्को पटकको चुनावमा गाउँ गाउँमा प्रचार गर्न, जिल्ला जिल्लामा प्रचार गर्न जान पर्ने आवश्यकतै पर्दैन। हाम्रो कामबाटै जनता प्रभावित हुन्छन् र हाम्रो कामलाई नै मत दिन्छन् जनताले। केपी ओलीजीले राम्रो काम गरेको भए, प्रचण्डजीले राम्रो काम गरेको भए आज पराजयको त्रासबाट आतङ्कित हुनुपर्ने अवस्था हुन्थ्यो र? हुने थिएन नि त। जित सुनिश्चित हुन्थ्यो। किन हार्ने प्रचण्डले? त्यत्रो 10 वर्ष जनयुद्धको नेतृत्व गरेको व्यक्ति, जनयुद्धले बाँडेका सपनालाई साकार तुल्याउन प्रचण्डले गरिरहेको छ त काम? सन्देश पुर्याउन सकियो त? केही पनि सन्देश पुगेन। केपी ओलीजी झापा विद्रोहबाट उठेको नेतृत्व हो, गरिरहेको छ त केपी ओलीले काम? के गरिरहेको छ? केवल बिचौलियाहरूको स्वार्थमा काम गरिरहेको छ, भ्रष्टाचारीहरूलाई पुरस्कृत गरिरहेको छ, निर्दोष व्यक्तिहरूलाई मुद्दाको घेराबन्दीमा पारिरहेको छ र जनतालाई आतङ्कित बनाइरहेको छ। कहिले के ल्याएको छ, कहिले के ल्याएको छ, तथाकथित विधेयक भनेको छ, तथाकथित निषेध भनेको छ, तथाकथित गोली चल्छन् भनेर सन्देश दिएको छ, गोली चलाएको छ, युवाहरूलाई मारेको छ, राज्य संयन्त्रको भरपुर दुरुपयोग गरेर आफ्नो सत्ता टिकाउने दुस्वप्न देखिरहेको छ। हिटलरी फासिजमको गन्तव्य जब अवलम्बन गरिन्छ त्यो अवस्थामा जनताको बीचमा राम्रो सन्देश जाने कुरा त भएन, जसको कारणबाट राष्ट्रिय स्वतन्त्र पार्टी निर्विकल्प राजनीतिक शक्तिको रूपमा देखा पर्यो। अहिले को छ त वैकल्पिक शक्ति? नेकपा एमालेको विकल्पमा नेपाली कम्युनिस्ट पार्टी टेस्ट भइसक्यो, प्रचण्डजी पनि, केपी ओलीजी पनि टेस्ट हुनुभयो, शेरबहादुर देउवा, गगन थापा कुरै नगरौँ झन्। आज गगन थापाजीले बोल्नु परिरहेको छ, नेपाली काङ्ग्रेसलाई पुरानो पार्टी नभन्नुहोस्, अब नेपाली काङ्ग्रेस नयाँ पार्टी भएर उदायो, अब नयाँ बन्ने हुटुटी उहाँलाई पनि भइरहेको छ। तर गगन थापाकै कारणबाट नक्कली मुद्दाको घेराबन्दीमा परेका रवि लामिछानेका विरुद्धको मुद्दा खारेजी प्रक्रियामा जबसम्म गगन थापाले मुख खोल्दैनन् तबसम्म गगन थापामाथि लागेको त्यो गम्भीर कलङ्क पखालिँदैन, कुनै हालतमा पखालिँदैन। त्यो पुरानैहरूको कलङ्क गगन थापाको निधारको एउटा नपखालिने टीका बनिरहेको छ। त्यो टीका गगन थापाजीले सबभन्दा पहिले पखाल्नको निम्ति कि त रवि लामिछानेका विरुद्धको सहकारी ठगीको प्रमाण देखाउनु पर्यो, कि त म भ्रममा परेछु भनेर सन्देश सार्वजनिक गर्नु पर्यो र मुद्दा फिर्ता गर्ने प्रक्रियालाई सघाउ पुर्याउनु पर्यो। यो अवस्था आशा गर्न सकिन्छ। यदि राजनीतिमा सच्चिन खोजिएको हो भने सबै राजनीतिक दलका नेताहरूले यो गन्तव्य पछ्याउन जरुरी छ। सबै दलका नेताहरूले आफ्ना विगतका गल्ती कमजोरीहरूलाई सच्याउनको निम्ति आफूलाई ऐनाको अगाडि उभ्याएर इतिहासको सीमावलोकन गर्नुपर्छ। इतिहासको सीमावलोकन गरियो भने सबै आफ्ना गल्ती कमजोरीहरू देखिन्छन् र गन्तव्य पनि क्लियर रूपमा देखिन्छ। त्यो गन्तव्य भनेको मैले फेरि दोहोऱ्याएर भन्छु, संविधानको प्रस्तावनामा जे लेखिएको छ त्यही हो। तपाईँहरूले लेख्नु भएको हो, जनताले लेखेको होइन। तपाईँहरूलाई लेख्नको निम्ति जनताले पठायो, तपाईँहरूले लेख्नुभएको हो। तपाईँहरूले लेखेकै त्यो गन्तव्यमा तपाईँहरू पाइला चाल्नुहोस्, सफलता निश्चित छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।